हेलो हाई, मैले चाहिँ आज मुङ दाल र पालक पकाउन गइरहेको छु। धोइसकेँ, मैले काटिसकेँ, कुकरमा हाल्न गइरहेको छु। अनि मैले यहाँनिर पालक पनि एड गरेँ अनि थोरै मैले पानी एड गरेँ है, यहाँनिर हेर्नुहोस्। अनि यहाँनिर थोरै हर्दी एड गरेँ, थोरै नुन अनि थोरै तेल पनि एड गरेँ। अब मैले यहाँ बिर्को लगाइरहेको छु। अनि मैले आलु र करेला अनि यहाँनिर कुकरमा सिटी लाग्दैछ। अनि मैले ताई बसाइसकेँ, ओइल हालेँ है। अनि म ज्वानो पड्काउँदैछु अनि थोरै, अनि यहाँ म प्याज पनि हाल्दैछु। अनि यहाँनिर चाहिँ म करेला र आलु भुट्न गइरहेको छु। दालको लागि ताई बसाएँ। दाल हेर्नु होला कति मिठो छ है। यहाँ हेर्नु कस्तो मजाले बाफ उडिरहेको छ। अनि मेरो प्याज यतिको भयो, हर्दी एड गरेँ। अनि अब म करेला र आलु हाल्दैछु है। अब यसलाई म थोरै चलाइदिन्छु अनि थोरै यसलाई चाहिँ म चलाएर अनि यसलाई थोरै म हेर्नु कस्तो दामी कलर आयो है। नुन एड गरेँ मैले यहाँनिर अनि चलाइदिन्छु। अनि मैले दालको लागि तेल हालेँ। अनि मैले यहाँनिर ज्वानो र खोर्सानी डढाएँ अनि प्याज हालेँ है। मैले थोरै टमाटर पनि मैले यसलाई भुटेर हाल्दैछु। अनि हेर्नुहोला, अनि मैले चलाइदिएँ, कस्तो मजाले बाफ उड्यो। अनि दाल हेर्नुहोला कस्तो मजाले उम्ल्यो। अनि मेरो प्याज डढिसक्यो, थोरै म टमाटर एड गर्दैछु है। अनि मेरो टमाटरमा नुन एड गरेँ। मैले यहाँनिर आलुमा टमाटर हाल्न आँटेँ है। अब यसलाई म छोपिदिन्छु। अनि त्यहाँबाट मैले यसलाई चलाइदिएँ, पाकिसक्यो कस्तो मजाले है। धनियाँ हालिसकेँ दालमा। अनि हेर्नु होला कस्तो मजाले बाफ उडिरहेको छ जाडोमा है, तातो तातो झोल। मैले थोरै यहाँ धनियाँ पनि एड गरेँ अनि चलाइदिएँ। हेर्नु होला कस्तो मिठो भएको छ। धनियाँ एड गरेँ है मैले। मेरो आलुलाई हेर्नु होला, करेला कस्तो राम्रो भएको छ, हेर्नु कस्तो पाकेको छ है। अनि यसलाई मैले थोरै आमचुरको ढुटो पनि एड गरेको छु, किनभने तितो हराउँछ नि त यसले। अब चलाइदिएँ यसलाई मैले है। अनि हेर्नु होला कस्तो मजाले फाइनल कुक है यो चाहिँ। अब म खान लागेँ अनि खाँदैछु। अनि यसको स्वाद चाहिँ एकदमै मिठो छ। तपाईँहरू पनि यसरी नै बनाएर खानुभएको होस् जाडोमा है। पालकसँगको दाल हेर्नुहोला, अचार है, खोर्सानी, डल्ले खोर्सानी अनि टमाटरको चटनी। अनि यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, धन्यवाद। तर म के भन्छु भने फुल भिडियो हेरेर सहायता गरिदिनु भएको होस् है। फोनमा यो मेरो भिडियो आउँदै गर्दा चाहिँ यसलाई सट्ट उँभो नसार्नु भएको होस् है। धन्यवाद।